हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी नि हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
रक्षा गर बारबष्ट कुलदेवता। श्रद्धालु भक्तजन, म हरि बोहोरा जय होस टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु रहेको छ बारम्बार घरमा कुलदोष किन लाग्छ र जति पूजापाठ गरे पनि कुलदोष कहिले पनि हट्दैन, मुख्य कारण के हो? कुललाई मानेको पनि छ र विधिगत हिसाबले कुलको पूजापाठ पनि गरेको छ, तर गुरुदेव देखाउँदा, जन्मकुण्डली देखाउँदाखेरि जहिले पनि जुन ठाउँमा जाँदा पनि कुलको दोष भन्नुहुन्छ, तर जतिसुकै पूजापाठ गरे पनि त्यसको प्रतिफल पाउँदैनौँ। सारा कार्य गरियो त्यसमा विफल हुन्छ, बिचमा बाधा र अवरोध हुनुको मुख्य कारण के हो? कुल रिसाए पनि घरमा के सङ्केत देखा पर्दछन्? नम्बर 1 मा जहाँ कुलको चित्त बुझ्दैन, कुलको चित्त बुझेपछि घरमा झगडा सुरु हुन्छ, दाजुभाइमा एक आपसमा बोलचाल हुँदैन, दाजुभाइमा त कम कि म कम भन्ने प्रतिस्पर्धा जारी हुन्छ र एउटा सानो कुरा पनि त्यो कुराले उग्र लिन्छ। जहाँ तपाईँको चाहिँ कुलको चित्त नबुझिसकेपछि सबैले गरेको निर्णय हुनैपर्छ, सबैको कुरा सही नै हो र अरूको कुरा गलत हो, आफूले बोलेका कुरा सही हो भन्ने एउटा तपाईँको घमण्ड सुरुवात हुन्छ, जसले गर्दा अंशमा, धन सम्पत्तिमा अथवा विगतका बाउले गरेका कुराहरू, हजुरबाउले गरेका कुराहरू, त्यही कुरालाई यसो लिने, ठुलो बनाउने र हिजो मलाई यसो गरेको थियो, मेरो हजुरबाउलाई यसो गरेको थियो, मेरो बाउलाई यसो गरेको थियो, म पनि के कम छु र भन्ने क्रम जारी रहन्छ। दाजुभाइको झगडा हुनु, सन्तानमा हानि हुनु, एक त जय जन्म नहुनु, भएका जय जन्ममा पनि तपाईँको घमण्ड अहङ्कार सुरु हुनु, कुलतमा फस्नु र कुनै तपाईँको चाहिँ बोलीमा समस्या आउनु, अपाङ्ग हुनु अथवा विभिन्न तपाईँको चाहिँ अङ्गभङ्ग हुनु लगायत विभिन्न समस्याहरू उत्पन्न हुन्छन् सन्तानमा। गरेको काममा विफल, घरमा सह हुँदैन, धनको हानि नोक्सान बाधा हुन्छ, व्यापारमा घाटा हुन्छ, गरिरहेको काममा पनि बिचमा अवरोध र बाधा आउँछ, आफूले बोलेका कुरा कुनै पनि सिद्धि हुँदैनन्, आफूले बोलेका कुरा कुनै पनि लागू हुँदैनन्, हुन खोजेको कुरा बिचमा आएर अवरोध र बाधा हुन्छ, आफ्नो घरमा अरूको ढलिमली हुन्छ, अरूको अधिकार चल्छ र मिलेको परिवार सबै कुरा मिल्दथे, सबै कुरा राम्रो थियो, तर सानो कुराले घर पनि तहस नहस हुन्छ। बाउ छोराको एक आपसमा कुराकानी मिल्दैन, झगडा पर्छ, धन वस्तुभाउ लगायत व्यापार बिजनेस ठेकापट्टाको काम, अनि अब त एउटा काम गर्छु भनौँ, केही धनको व्यवस्था गरौँ, अर्को समस्या सुरु हुन्छ, अब त त्यो समस्या हल भयो, केही जोगाउँछु, जोगाएर अर्को समस्या हल गर्छु भन्दा त्योभन्दा पनि ठुलो समस्या भइरहन्छ। दुःख कष्ट दरिद्र सुरु हुनु, कार्यमा विफल हुनु, घरमा तर्साउनु, आवाज आउनु, अनि औँसी पूर्णिमा अत्याधिक गाह्रो हुनु, काम्ने छोप्ने होइन, बरबराउने, ढल्ने, अनि तपाईँको शुभ बिहे नहुने, बाधा अवरोध हुने, छोराको बिहे पनि नहुने, छोरीको बिहेमा धेरै कुराकानी आउने, हुन खोज्छ बिचमा आएर अवरोध र बाधा भइदिने, एक आपसमा झगडा पर्ने, सोचेर आँटेको चिताएको कुरा कुनै पनि पुग्दैन, बोलेको कुरामा विफल हुन्छ, घरमा हल्ले जस्तो आवाज आए जस्तो, भाँडाकुँडाको आवाज आए जस्तो, डाङ्गा डुङ्गा हिँडेको जस्तो यस्ता समस्या आउँछन्। ती वृद्ध अवस्थाका बाबा आमा र साना बाबु नानीमा पनि कम्प सुरु हुन्छ। अझ भनौँ औँसी र पूर्णिमा आइसकेपछि त झनै घरमा तपाईँको सानो कुराले पनि उग्र बनाउँछ। कुरो सानो हो तर पानी बारबार पनि बनाउन सक्दछ। श्रद्धालु भक्तजन, यी त भए कुल देवता रिसाए भनेका सङ्केत र दाजुभाइमा नराम्रो हुनुको सङ्केत। जतिसुकै गरेको काममा पनि सफलता प्राप्त नहुनुको कारण के हो र यसका समस्याका समाधान के हुन्, यतापट्टि लागौँ। कुरो मैले गरेको थिएँ, जहाँ जति कुल मानेका छौँ तर कुललाई धूप पनि दिएका छौँ, कुललाई तपाईँको चाहिँ पूजा पनि गरेका छौँ, कुललाई हामीले चाहिँ सबै कुराको व्यवस्था गरेका छौँ, परपूर्वकालदेखि गरेको रीतिरिवाज पनि गरेका छौँ, तर शान्ति हुँदैन। यो नहुनुको कारण के हो त भन्दा श्रद्धालु भक्तजन, कति बेला हामीले कुललाई दिएको खाना अथवा कुललाई दिएको कुराले पनि कोही बेला तपाईँको घरमा कुलले लिएनन् अथवा त्यहाँ कुनै पनि नराम्रो नेगेटिभ कुरा छिर्दियो अथवा अगति परेको वायु, काँचो वायु, कालो बिर जस्ता कुराले पनि दुःख दियो भने यो समस्या सुरु हुन्छ। सबै कुरा कुललाई मात्रै पनि दोष दिनु हुँदैन, सबै कुरा कुलले मात्रै कन्ट्रोल गर्छन् भन्नु पनि छैन। तर यसको अर्थ यो हो, बेला बेलामा कुललाई बोलाउने, कुलको धामीलाई बोलाउने, होइन देवता बोलाउने, कुललाई सोध्ने, यस्तो यस्तो हुन्छ परमेश्वर, कारण के हो भनेर सोध्ने र उहाँले के भन्नुहुन्छ, सक्छु भन्नुहुन्छ, नसके यो उपाय गर भनेर कुलले भन्नुहुन्छ, त्यो उपायको पाटो लाग्ने। दोस्रो कुरा, कुल आउँदैनन्, धामी पनि छैनन्, अब समस्या पनि समाधान हुँदैन, कुलका धामी पनि छैनन्, कुल पनि उत्रेका छैनन्। यसको समस्या चाहिँ कसरी गर्ने त भन्दा सजनबिन, यसको समस्याको समाधान चाहिँ तान्त्रिक कुलको धामी विज्ञ गुरुदेवसँग सल्लाह गर्ने, होइन छरछिमेक अथवा आफन्तसँग सल्लाह गरेर अनि यसलाई कार्तिक महिनामा ठुलो महत्त्व हुन्छ। कार्तिक महिनामा र चैत महिनाको ठुलो महत्त्व हुन्छ। कार्तिक र चैतमा घरमा गुरु ल्याएर चासुर बाँधेर घरमा नराम्रो चिजहरूलाई हटाएर अनि कुल देवतालाई धुप धुवाना गर्यो भने यो समस्याको पनि समाधान हुन्छ। तर कुल देवतालाई फेरि अर्को एउटा चाहिँ चित्त नबुझ्नुको कारण, जब हामीले गरेको पूजा छ, पञ्चमीमा पूजा गर्नुपर्ने, धुप बालिदिनु पर्ने, धुप बालेका छैनौँ, शुभ कार्य गरेका छौँ, कुललाई धुप बालेका छैनौँ, माघे सङ्क्रान्ति आयो कुलको नाममा धुप बालेका छैनौँ, त्यहाँबाट गएर दसैँ आयो कुलको नाममा धुप बालेका छैनौँ, तिहार आयो कुलको नाममा धुप बालेका छैनौँ, पञ्चमी आयो कुलको नाममा धुप बालेका छैनौँ, नयाँ वर्ष आयो कुलको नाममा धुप बालेका छैनौँ, लगायत महिना महिनाको पूर्णिमा पनि कुलको नाममा धुप बालेका छैनौँ भने यो घरमा समस्या आउन सक्छ। एक कारण। दोस्रो कारण भनेको के हो त भन्दाखेरि, जब कुल पनि सबै कुरा मानेका छौँ तर कुलभित्र पनि कुनै पनि नेगेटिभ कुरा छिर्दियो भने पनि यो समस्या सुरु हुन्छ। जब कुल मानेका छौँ सबै कुरा, कोही भनेको छ नि यहाँ अगति परेका बिचमा मरेका भने अगति परेकालाई पनि कुलले सबैले कन्ट्रोल गर्छन् भन्नु छैन। त्यो कन्ट्रोल गर्न नसकेको अवस्थामा पनि, किनकि हाम्रो घरमा पनि 10 जनाको परिवारमा सबैको 9 जनाको आफ्नो सोच हुन्छ, तर एकजना गार्जेन हुन्छ। तर गार्जेनले भनेको नमान्दाखेरि के हुन्छ भन्दाखेरि घरमा द्वन्द्व मच्किन्छ भने जस्तै कुलले भनेको पनि नमान्ने, कुलले भनेको पनि नटेर्ने, त्यो वंशभित्र अगति परेको पस्यो भने हाम्रो समस्या सुरु हुन्छन्। जुन समस्या समाधान गर्नका निमित्त कुललाई आह्वान गर्ने, कुललाई आह्वान गरेर कुलले सक्नु भएन भने अनि अरू धामी कुलको अनुमति ल्याएर यो समस्यालाई रोक्न सकियो। अब अगति परेकालाई बुझाउने हो भने बुझाइदिनु पर्यो, वायु उत्पन्न हुने हो भने उत्पन्न गराइदिनु पर्यो, भसाउने हो भने भसाउन पर्यो, कसैबाट उठाएर लगाइदिएको हो कि औरे भौरे हो कि आफै आएको हो कि, यसका विविध कारण हुन्छन्। त्यो चाहिँ समस्या अनुसारको देवता बोलाइसकेपछि, कुल बोलाइसकेपछि यो निचोट आउँछ। यो भयो एउटा कुल रिसाइरहनु, जति कुलको पूजा गरे पनि कुलले नपाएर कुलभित्रका नेगेटिभ कुराले दुःख दिने एउटा कुरा भयो। अर्को कुरो भनेको कुल देवतालाई नसम्झेर पनि दुःख दिने कुरा भयो। र अर्को कुरा भनेको फेरि कुलको अत्तो पत्तो नभएर पनि दुःख दिन सुरु हुन्छ। कुलको अत्तो पत्तो भएन भने यसको आफ्नो थर, आफ्नो गोत्र सम्झेर र विज्ञ कुलका गुरुदेवहरूसँग, गुरुसँग कुराकानी गरेर कुल आफ्नो गोत्र अनुसार मान्न सुरुवात गर्नुपर्छ, समस्याको समाधान हुन्छ। सदनबिन कार्तिक महिना र चैत महिनामा अनिवार्य कुल आउन्, कुल माने पनि, कुल मान्नु भएको छैन भने पनि घरको चासो बाँध्नु होला, जोगीलाई फेरि लगाउनु होला। कार्तिक महिनामा घरभित्रै पस्न दिनु होला। कार्तिक महिनामा अति महत्त्वपूर्ण कुरा हो यो। र जसले गर्दाखेरि कार्तिकमा घर चासो बाँध्ने, डोबाटामा लगेर भसाउने, रुद्रा होम हवन शान्ति र कार्तिक महिनामा बिहान र बेलुका ढोकामा अथवा तुलसीको मोठमा फुलबारीमा शुद्ध पवित्र ठाउँमा दीपदान गर्ने। कार्तिक महिनामा दीपदान गर्दा अनगिन्ती फल प्राप्त हुन्छ। जोगीलाई दान, त्यहाँबाट कुनै साधु सन्त महन्तलाई दान, पिपलको वृक्षमा बत्ती बाल्दाखेरि हजारौँ गाई दान गरेको प्रतिफल पाइन्छ। र घरमा बिहान बेलुका नित्य पूजा गर्दा सन्ध्याकालमा पनि वेदका मन्त्र जस्तै भागवत पाठ, रुद्री पाठ अनि त्यहाँबाट गएर पितृसूक्त पाठहरू, यस्ता कुराहरू गुन्जाइदिनु लागु लगन नराम्रो कुराको दूर हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ। कुल दोष किन लाग्छ, कुल मान्दा मान्दा पनि किन दुःख पाइन्छ, बारम्बार कुलले दुःख दिनुको मुख्य कारण के हो? बाँकी कुरा अर्को भिडियोमा कुराकानी गरौँला। मैले भिडियो धेरै लामो हुन्छ भनेर तपाईँ सामु यति नै भने र बाँकी कुराका लागि कमेन्ट बक्समा गएर लेख्नुहोला कस्तो भिडियो चाहियो, तपाईँले खोजेको रोजेको चाहेको भिडियो लिएर आउनेछु। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, अलमा लेखेको बटन दाब्नुहोला र कुल सम्बन्धीका कुराकानीका लागि फेरि तपाईँ सामु आउने बाचाका साथ हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। क्यामेराम्यानमा ज्योति बोहरा, म पनि बिदा हुन्छु। रक्षा गर बाह्रमस्त कुल देवता।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।